संसद खरिद बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बीचमा जान्छौँ र जनआन्दोलनका बाटो हामी पक्रिन्छौँ, अरू विकल्प हुँदैन। यो स्पष्ट कुरा बुझे हुन्छ। अनुचित लाभका लागि देशलाई बर्बाद गर्ने हो। सुकुम्बासी भूमिहीनहरूको पहिचान गरौँ, तिनका समस्या समाधान कसरी गर्ने त्यो विषयमा विज्ञहरू राखेर बहस गरौँ र एउटा वैज्ञानिक बाटो अपनाएर रियलमा तिनीहरूको समस्या सधैँको लागि समाधान गरौँ। हामी वन संरक्षण गर्छौँ भनेर आएको होइन, यता वन संरक्षण गर्छौँ भनेर सरकारले भन्ने अन्तर्राष्ट्रिय जगतमा त्यसका लागि अनुदान चाहियो। लन्डनमा भएको र दोहा दुबईमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल सरकारले के भनेर आयो त? राष्ट्रपतिले पहिला प्रधानमन्त्री आएको थिए, के भनेर आयो भन्दाखेरि वन संरक्षण गर्नलाई हामीलाई सहयोग गरोस्, पर्यावरण संरक्षण गर्नलाई सहयोग होस्, ग्लोबल चाहिँ के छ वार्मिङ नेपालमा बढ्दै गएको छ, यसलाई संरक्षण गर्नलाई वन लगाउनु पर्यो, सहयोग गर्नुहोस् भनेर उता माग्न जाने। तिनले यही हो वन संरक्षण गर्ने कानुन ल्याएको भनेर यसैको लागि डोनेसन दिनु भन्यो भने अनि के जवाब दिने त नेपालले? कस्ता फटाहरू रहेछन् यी भन्दैन। माग्नलाई नेपाललाई मात्रै होइन, विदेशीलाई ठग्नलाई पनि वनको पर्यावरणको कुरा गर्ने अनि यहाँ आएर वन विनाश गर्ने कानुन ल्याउने, देशलाई मरुभूमिकरण गर्ने कानुनै ल्याउने, कस्तो दोहधारे चरित्र भएको, विचित्रको चरित्र छ। र यो अध्यादेश हिमालको हितमा पनि छैन, पहाडको हितमा पनि छैन, मधेसको हितमा पनि छैन, देशकै हितमा छैन। दोस्रो, सुकुम्बासीको समस्या छ, जो वास्तविक भूमिहीनहरू छन्, जसको न घर छ बस्ने लायक, न टेक्ने ठाउँ छ, तिनका पनि समस्या छन्। त यो 5 लाख हेक्टरभन्दा बढी, करिब 5,70,000, 6-7 लाख जति हेक्टर होला वन फडानी गरेर बसोबास गराउँदाखेरि ती भूमिहीनहरू घरबार विहीन भएर पोखरीका डिलमा, सडकको छेउमा बसोबास गर्ने मान्छेलाई 2014 सालपछि 19देखि आएको सुरु भएको अहिलेसम्म आइपुग्दा देखाएको थिएन। भनेपछि के हो भने सुकुम्बासी आयोगहरू, पुनर्वास कम्पनीहरू र अहिले भूमि व्यवस्था जुन आयोग भूमि आयोग बनाएका छन्, यिनीहरूको नियत भूमिहीनको समस्या समाधान गर्न होइन, भूमि माफिया मार्फत चाहिँ के हो भन्दाखेरि अनुचित लाभका लागि देशलाई बर्बाद गर्ने हो, अरू हुँदैन। अब रह्यो भूमिहीनको समस्या। को को भूमिहीन, निसहाय र घरबार विहीन सुकुम्बासी गरिब छन्, तिनको तथ्याङ्क लिउँ। पहिला गरिबमा जानु हो भने एउटा सानो गरिब परिवार, भूमिहीन परिवार जो रोडका किनारामा बसेको छ, घरमा हेर्नु हो भने 4-5वटा छोराछोरी छ, एक कट्ठा जग्गा दिएर तिनको समस्या हल हुन्छ त? हुँदैन। तिनले पायो भने पनि कहाँ पाउँछ भने, जस्तो मेरो गाउँमा मधुबनमा सुनसरीमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि सुकुम्बासी समस्या समाधान आयोग भनेको थियो, अनि आयोगले जग्गा वितरण गरे। इटहरीको जग्गा करोडपतिहरूले पाए भूमि सुकुम्बासीको नाममा, बुटवलको जग्गा होइन यस्तो मान्छेले पाए जो कार घर बङ्गला छ काठमाडौँमा, तिनले बुटवलमा सुकुम्बासीमा जग्गा पाए, अहिले मन्त्री नै छन्। तर मेरै गाउँका सुनसरीमा केही मुसर केही डोमले जग्गा पाएका थिए, केहीले।
पछि त्यो लगेर, त्यो प्रमाणपत्र लगेर त्यो सन्ठीमा यसरी प्लेकार्ड जस्तो बनाएर जुलुस निकालेर लगेर बुझाइदिए सबैले। किन बुझायो त भन्दाखेरि यो कोशीको बाँध जुन छ त्यसलाई बाँध बनाउन खलेको जुन खाल्टो थियो त्यहाँ झन्डै झन्डै 3-4 फिट 2-3 फिट पानी जहिले पनि रहन्छ, त्यो खाल्टो चाहिँ उनीहरूलाई दिएको रहेछ। अनि त्यो खाल्टोभन्दा त त्यही बाँधमा बसेको डगारमा बसेको ठिक छ नि उनलाई। तर फर्टाइल ल्यान्ड महँगो जग्गा करोडपतिलाई बाँडिएको छ र बाँड्ने मान्छे आफै पनि करोडपति भएको छ। यही धन्दालाई अगाडि बढाउन ल्याएको हो। यसरी सुकुम्बासीको समस्या हल हुँदैन। सुकुम्बासी समस्या समाधान गर्न सजिलो उपाय भनेको पहिला रियल सुकुम्बासीको आँकडा तयार गरौँ। रियल सुकुम्बासी भनेको जसको भूमिहीन भनौँ न, भूमिहीन, घरविहीन, आश्रयविहीन भएका परिवार, तिनलाई निःशुल्क शिक्षा र तालिम दिउँ। राज्यले निःशुल्क शिक्षा र तालिम दिउँ, तिनकोलाई स्वास्थ्य उपचारमा छुट दिउँ र तालिम लिइसकेपछि व्यवसाय गर्न निर्ब्याजी ऋण दिउँ र राज्यले त्यसलाई सहयोग गरौँ। त्यो गरिबी पनि निवारण हुन्छ, मुलुक पनि धनी हुन्छ र भूमिहीनको समस्या पनि समाधान हुन्छ। ती समाधानका उपायहरू धेरै छन्। र औद्योगिकरण गरौँ, व्यावसायिकरण गर्न अगाडि बढाउँ। भएकै जग्गालाई अहिलेको जुन कृषि भूमि छ, यो भूमि प्रणाली जुन छ, हामीहरूको भूव्यवस्थापन र भूमि प्रणाली र खेतीको तौर तरिका यो चाहिँ अति पुरानो छ, ट्रेडिसनल छ। हल गोरुले जोतेर एक कट्ठा दुई कट्ठा खेत टुक्रा टुक्रा गरेर अबको युगमा यसले धान्दैन। त्यही खेतलाई चक्लाबन्दी गरेर विज्ञान र प्रविधिसँग जोडेर औद्योगिक ढङ्गले कृषिलाई आधुनिकीकरण गर्ने र उत्पादन बढाउने हो भने नेपालमा कोही पनि बेरोजगार रहँदैन, गरिबी रहँदै रहँदैन। त्यसैमा सबैले काम पाउँछ, सबैले कमाउँछ, सबै धनी हुन्छ। कृषिमा आधारित देश धनी हुँदैन भन्ने कुरा गलत हो। यदि त्यो सही हुँदो हो त कृषिमा आधारित देश डेनमार्क कसरी संसारको समृद्ध मुलुकमा छ? उसले त 80-90वटा देशलाई त डेनिडा मार्फत विकासमा सहयोग गर्छ, भारतलाई पनि सहयोग गर्छ। सानो देश छ, 60 लाख जनसङ्ख्या भएको, कृषिमा आधारित मुलुक हो। कृषिमा आधारित मुलुकहरूले धेरै तरक्की गरेका छन्। सबैले खेती गर्नै परेन। अमेरिकामा 2-3%, 3%ले खेती गर्छन्। पुरै त्यत्रो महादेशलाई पालेर अन्न फाल्टो भएर कहिलेकाहीँ समुद्र नै बगाइदिन्छ। इजरायलमा 2% मानिसले खेती गर्छ, विशाल उत्पादन गर्छ, जबकि फर्टाइल ल्यान्डै छैन। कृषिलाई आधुनिकीकरण गरौँ, ती भूमिहीनलाई ट्रेनिङ दिउँ र कृषिको आधुनिकीकरणमा उद्योगमा तालिम दिएर हामी लगाउँ, सुकुम्बासीको समस्या ती हल हुन्छ। सुकुम्बासीको नाममा भूमाफिया, रियल एस्टेट र आफन्तहरूलाई जग्गा बाँटेर कहिले सुकुम्बासी समस्या हल हुँदै हुँदैन। यो सुकुम्बासी समस्या हल हुनका लागि ल्याएको पनि होइन। सुकुम हाम्रो पार्टीले सुकुम्बासीको समस्या समाधान हुनुपर्छ भन्ने पक्षमा, तर रियल समाधान हुनुपर्छ। तर सुकुम्बासीको नाममा हुकुमबासीले चाहिँ के छ भन्दाखेरि वन फडानी गर्ने, जग्गा हडप्ने, जग्गा बिक्री गर्ने, कमाउने र मुलुकलाई बर्बाद गर्ने धन्दा बन्द गर्नुपर्छ। त्यस कारणले चाहिँ के हो भने सरकारलाई हामीले क्लियरली भनेका छौँ कि यो ऐन दाउपेच, जालझेल, संसद खरिद बिक्री गरेर अहिले माफियाहरूले भन्दैछन्, सुनेको मैले, कति हो करोड चाहिन्छ, कति अरबै चाहिन्छ भने व्यवस्था गर्छौँ, किन्नु सांसद र पास गराउनुहोस् र हामीलाई जङ्गलको जग्गा दिनुहोस् भनेर लागेका छन्। अहिले त्यो धन्दामा लाग्नु जस्तो देशघाती काम केही पनि हुँदैन। यसलाई देश र जनताको हितमा सरकारले फिर्ता लिए हुन्छ। धेरैवटा अध्यादेशहरू विगतमा सरकारले फिर्ता लिएका छन्, यसलाई फिर्ता लिनुहोस्। सुकुम्बासी भूमिहीनहरूको पहिचान गरौँ, तिनका समस्या समाधान कसरी गर्ने त्यो विषयमा विज्ञहरू राखेर बहस गरौँ र एउटा वैज्ञानिक बाटो अपनाएर रियलमा तिनीहरूको समस्या सधैँको लागि समाधान गरौँ। त्यो बाटो उपाय हुनुपर्दछ। त्यस कारणले यस्तो कार्य गर्नु हुन त नेपाल त्यसै पनि अब आर्थिक दलदलमा फसिसकेको छ, यस्तो मुलुक भइसकेको छ जहाँ युवा पिँढीले यो देशमा बस्न सकिन्न भए अब कहिले 12 पास गर्ने र भाग्ने भन्ने सुरमा छ। आफ्नै देशमा बस्न सक्ने अवस्था छैन, काम छैन, रोजगार छैन, सरकारले हेर्ने ठाउँ छैन, यो पढ्ने राम्रो स्कुल छैन, उपचार गर्ने राम्रो हस्पिटल छैन। राम्रो स्कुल भइदिएको, पढ्ने ठाउँ भइदिएको भए उडिसामा किट्समा गएर विद्यार्थीले आत्महत्या त गर्नु पर्दैन थियो नि नेपाली विद्यार्थीले। त्यो एकातर्फ ध्यान त्यतातिर दिनु नि, ध्यान त्यतातिर दिनु, ती समस्या हल गर्नेतिर दिनु, शिक्षा सुधार्ने, भूमिलाई आधुनिकीकरण गर्ने, सिँचाइ, मल खाद बिउ बिजनको प्रबन्ध गर्ने, कृषिलाई औद्योगिकरण गर्ने, आधुनिकीकरण गरेर विज्ञान प्रविधिसँग जोडेर उत्पादनलाई आधुनिकीकरण गरेर चाहिँ के छ भन्दाखेरि कृषि उत्पादनलाई बढाउने, गरिब बेरोजगारी हल गर्नेतिर ध्यान छैन। माफियाहरूसँग बिचौलियासँग मिलेर तिनका पैसा लिने, पार्टी फुटाउने, कार्यकर्ता खोज्ने, अहिले संसद खोज्दै हिँडेका छन्। यो पास गराउनलाई कति करोड कति अरब चाहिन्छ, ती बिचौलिया दिन तयार छन् लगानी गर्न, ती खोज्दै हिँड्ने धन्दा बन्द गर्नुहोस् यो देशको हितमा। कमसेकम आफ्नो देश समृद्ध भयो, आफ्नो देश हराभरा भयो, आफ्नो देशमा जनता खुसहाल भए अरू देशले पनि पत्याउँछ। अहिले दात्री राष्ट्रहरूले पत्याइरहेका छैन नेपाललाई, मित्र राष्ट्रले पनि पत्याएको छैन, छिमेकीले पनि पत्याएको छैन। यिनीहरूलाई सहयोग लान्छन्, जम्मै भ्रष्टाचार गरेर खान्छन् हुन्छ। नेपाललाई अहिले ग्रे लिस्टमा राखिएको छ। यस्तो अवस्थामा ध्यान एकातिर हुनुपर्ने, यता जग्गा जङ्गलको जग्गातिर ध्यान छ। यस्तोको नेतृत्वमा देश चल्छ, देश बन्छ, यो कल्पना गर्न सक्नुहुन्छ। त्यस कारणले म चाहिँ के आग्रह गर्छु भने यो अध्यादेश सरकारले फिर्ता लियोस्, होइन संसद खरिद बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बिचमा जान्छौँ र जनआन्दोलनका बाटो हामी पक्रिन्छौँ, अरू विकल्प हुँदैन। यो स्पष्ट कुरा बुझेको छ। त्यहाँले अब यहाँ म विज्ञ साथीहरू अरू साथीहरूलाई धन्यवाद दिँदै हाम्रो आयोजक बुद्धिजीवी साथीहरू र पार्टीको उपस्थित सहभागी सम्पूर्ण साथीहरूलाई धन्यवाद र हस्त धन्यवाद। जय मातृभूमि।